अमेरिकी कानूनका कारण नेपालको राजपरिवारमा आएको उथल पुथल। नेपालको राजघरानामा पुरानो चलन थियो बहुविवाह गर्ने। जति धेरै श्रीमती ल्याउन सक्यो त्यति धेरै पुरुषार्थ देखिन्छ भन्ने पुरानो सामन्ती सोच थियो। यस्तै सोचका कारण राजा महाराजाहरूको एकैचोटि एकभन्दा बढी महिलासँग विवाह गर्ने चलन थियो। त्यस्तै भएको थियो राजा त्रिभुवनको पनि। राजा त्रिभुवनको 14 वर्षको कलिलै उमेरमा दुई दिदीबहिनीहरू कान्ति र ईश्वरीसँग विवाह भएको थियो। ती बाहेक राजा त्रिभुवनका अरू पनि धेरै रानीहरू थिए। हिमाल खबर पत्रिकाले बहुविवाहले समाज बिथोल्दै गरेको बारेमा एक रिपोर्ट प्रकाशित गरेको छ। सो रिपोर्टमा नेपालको पाठ्यक्रमले पनि बालविवाह र बहुविवाह जस्ता सामाजिक अपराध विरुद्ध चेतना विस्तार गर्न नसकेको गुनासो गरिएको छ। कक्षा 10 को नेपाली विषयमा बालविवाहलाई स्वाभाविक रूपमा व्याख्या गरिएको कथाकार गुरुप्रसाद मैनालीको कर्तव्य कथा समावेश भएको सो लेखमा उल्लेख गरिएको छ। त्यस्तै बहुविवाहको कारणले सर्वसाधारण मात्र नभएर राजा त्रिभुवन पनि समस्यामा परेका रहेछन्। करिब 7 दशक अघि राजा त्रिभुवन उपचारको लागि अमेरिका जान चाहेका थिए। तर राजा त्रिभुवनले बहुविवाह गरेकै कारणले अमेरिकी सरकारले उनलाई भिसा दिन इन्कार गरिदियो। सन् 1954 को नोभेम्बरमा राजा त्रिभुवन उपचारका लागि अमेरिका जाने कार्यक्रम तय गरिएको थियो। तर उनको योजनामा त्यसभन्दा 2 वर्ष अघि जारी भएको अमेरिकाको अध्यागमन र राष्ट्रियता सम्बन्धी कानूनको खण्ड 212 बाधक बनिदियो, जसमा एकसाथ दुई पत्नी वा पति भएका व्यक्तिलाई भिसा नदिने व्यवस्था गरिएको थियो। नोभेम्बर 4, 2054 को न्युयोर्क टाइम्सले राजा त्रिभुवन अमेरिका जाने कार्यक्रममा त्यहाँको कानून अवरोध भएपछि अमेरिकी अधिकारीहरू नेपालका राजालाई अमेरिकामा स्वागत गर्नका लागि अन्य उपाय बारेमा छलफलमा रहेको समाचार प्रकाशित गरिएको थियो। उक्त विषयमा सन् 1954 को नोभेम्बर 30 मा एक पत्नी भएको व्यक्तिलाई मात्र प्रवेशाज्ञा दिने अमेरिकी कानूनका कारण राजा त्रिभुवनको अमेरिका भ्रमण स्थगित भएको उल्लेख गरिएको थियो। न्युयोर्क टाइम्सको उक्त समाचारमा राजा त्रिभुवनका तत्कालीन सैनिक सचिव लेफ्टिनेन्ट जनरल वाइबी राणाको प्रतिक्रिया पनि समावेश गरिएको थियो, जसमा राणाले राजा कहिले विदुर रहन र निसन्तान हुन नपरोस् भनेर दुईवटी महारानीसँग विवाह गरेको बताएका छन्। अमेरिका जान नमिल्ने भएपछि उपचारको लागि राजा त्रिभुवन स्विजरल्यान्ड गएका थिए। हिमाल खबरले लेखेको कुरा परीक्षण गर्न खोज्दा मैले न्युयोर्क टाइम्स पत्रिकाको त्यस बेलाको संस्करण फेला पार्न भने सकिनँ। तर पनि अन्य पत्रिकाहरूमा भने राजा त्रिभुवनलाई अमेरिका जान दिने निर्णय भने भएको रहेछ। जस्तो कि न्युयोर्कको डेली न्युज पत्रिकामा प्रकाशित एक समाचारमा शीर्षक छ, नेपालका राजा खुसी, उनले आफ्ना दुई श्रीमती ल्याउन पाउने। त्यस्तै अर्को एक समाचारमा अमेरिकी कन्सुलेट हावर्ड डोनोभानलाई उद्धृत गर्दै राजा र उनका दुई श्रीमती अमेरिका आउन सक्ने बताएका छन्। त्यही समाचारमा राजा त्रिभुवनका सैनिक सचिव वाइबी राणाको भनाई उद्धृत गर्दै राजाले इमिग्रेसनमा समस्या हुन सक्ला भन्ने डरका कारण अमेरिका भ्रमणलाई पछि सारेको भनेको लेखिएको छ। यी समाचारहरूको निचोड हुन्छ अमेरिकाले भिसा नदिएको भन्दा पनि भिसा समस्या हुने डरले त्रिभुवनले नजाने निर्णय गरेको प्रष्ट बुझिन्छ। जे भए पनि जसो भए पनि यही कारणले नेपालको राज संस्थामा बहुविवाह गर्ने चलन भने अन्त्य भएको थियो। सन् 1955 को मार्च 13 मा राजा त्रिभुवनको स्विजरल्यान्डमा नै निधन भएको थियो। सायद यही घटनाले होला नेपालको राजपरिवारमा बहुविवाह गर्ने चलन त्यसपछि एकैचोटि हटेको थियो। त्रिभुवन पुत्र राजा महेन्द्रले पनि पहिलो श्रीमतीको निधन भएपछि मात्रै दोस्रो विवाह गरेका थिए। त्यसपछिका राजा वीरेन्द्रले पनि एउटै मात्र विवाह गरेका थिए भने अन्तिम राजा ज्ञानेन्द्रले पनि एउटा मात्रै विवाह गरेका थिए। सदियौंदेखि बहुविवाह गर्दै आएको नेपालको राजपरिवारले अमेरिकी कानूनको कारणले एकैचोटि बहुविवाह चलनलाई निमिट्यान पारेको थियो। अमेरिकाले भिसा दिएको भए सायद राजा त्रिभुवनको अकालमा नै निधन हुने थिएन कि।
यो बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।